वृष राशिका जागिरीहरूलाई यो समय राम्रो छ है। कार्तिक महिना जागिरमा हजुरको मान प्रतिष्ठा बढ्ने भयो, सबैजनासँग सम्बन्ध सुमधुर भएर जाने भयो, तलब नै बढ्न सक्ने स्थिति पनि छ। त्यस्तै कागजाती काम गर्दा सचेत रहनुहोला, सामाजिक सञ्जाल चलाउँदा होसियार रहनुहोला है त। कागजाती काम काजबाट हजुरलाई सानो मिस्टेकले ठुलो समस्या ल्याइदिन सक्छ। सामाजिक सञ्जालमा पनि हजुरलाई सानो कुराले ठुलो आरोप आउन सक्छ है त। त्यस्तै कार्यस्थल अचानक परिवर्तनको योग पनि रहेको छ, वृष राशिलाई तयार भएर बस्नुहोला। त्यस्तै घरभित्रको सम्बन्ध जोगाएर राख्नुहोला। चौथो भावमा केतु ग्रह एक्टिभ भइदिएकाले घरभित्रको सम्बन्ध बिग्रिन सक्छ, जोगाएर राख्नुहोला। मानसिक अशान्ति हुन सक्छ, ध्यान साधना गर्नुहोला, मनलाई आफ्नै कन्ट्रोलमा राख्नुहोला। माता पिताको स्वास्थ्यमा ध्यान दिनुहोला। सकभर ठुलो लगानी नगर्नुहोला है त। कार्तिक महिनामा आफ्नो ब्याङ्क ब्यालेन्स बाकसको पैसाहरू सकभर धेरै नचलाउनु होला वृष राशि है त। त्यस्तै ठुलो लगानी नगर्नु, घरभित्रको माहौल शान्त बनाएर राख्ने हजुरको जिम्मा हो। वैदेशिक यात्रामा लाभको समय रहेको छ है त। वैदेशिक यात्राको योग रहेको छ। जो जो विदेशमा हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो समय छ। तर जो जो विदेश जान तयारी गर्नु भएको छ हजुरहरूले कागजको पर्चेस गर्दा, कागजाती पर्चेस गर्दा चाहिँ अलिकति सचेत भएर गरिदिनु होला, अन्यथा भिजा रिजेक्ट पनि भइदिन सक्छ सानो मिस्टेकले। छोटो छोटो दूरीको यात्रा धेरै हुन सक्छ, लामो दूरीको यात्रामा चाहिँ बाधा अडचन आउन सक्छ। छोटो छोटो दूरीको यात्रामा चाहिँ समाजमा जोसुकैले छरछिमेक साथीभाइ आफन्तले हजुरहरूलाई नै काम गराउने कि, त्यही भएर घरभन्दा बाहिर धेरै बस्न पर्ने हुन्छ हजुरको। अचानकै प्रेम सम्बन्धमा खटपट आउन सक्छ, हजुरहरूको सम्बन्ध टुट्नै सक्छ, सचेत रहनु होला। त्यस्तै सामाजिक काम र दान सहयोगमा रुचि बढ्ने समय पनि रहेको छ। स्वास्थ्यमा चाहिँ सुधारको योग रहेको छ। त्यस अगाडि ठुलो रोग थियो भने अब हटेर जानेछ बिस्तारै। अचानकै महत्त्वपूर्ण निर्णय लिनुपर्ने, अचानकै यात्रा गर्नुपर्ने यी कुरा हुन सक्छ। अचानक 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 सोध्दै नसकेको कुराहरू भइदिने, यसको लागि नि तयार अवस्था रहनु होला। अचानकै आर्थिक लाभ हुन पनि सक्ने भयो, अचानकै आर्थिक हानि हुन पनि सक्ने भयो। अब यी सबै समस्याबाट कसरी उन्मुक्ति पाउने त, कार्तिक महिना आफ्नोलाई कसरी राम्रो बनाउने त भन्दा सकिन्छ दैनिक होइन भने कम्तीमा पनि शुक्रबार 20-25 मिनट मन्दिरको वरिपरि गएर बस्नुहोला। सेतो फुल लगेर मन्दिरमा चढाउनु होला, 20-25 मिनट कम्तीमा बस्नुहोला, दुध पनि लगेर चढाउनु होला। त्यस्तै असहाय गरिबलाई दुध र मिश्री पानी खान दिनुहोला। गाई र स्त्रीलाई अनि दिदीबहिनीलाई खुसी बनाउनु होला। यति गर्नुभयो भने हजुरको कार्तिक महिना राम्रो हुन्छ। गाई, स्त्री र जोसुकै दिदीबहिनीहरूलाई पनि खुसी बनाउनु होला है त।